नमस्कार, म हिमाल धामी। आज म चाहिँ आयुर्वेद स्वास्थ्य शाखा केन्द्र बझाङमा आइपुगेको छु। यहाँ आयुर्वेदमा चाहिँ के कस्ता गतिविधि भइरहेका छन्, आगामी यो आर्थिक वर्षको सम्पन्नमा के कस्ता गतिविधि भयो, त्यसै गरी यो सेती नदीको किनारमा हुँदाखेरि चाहिँ उच्च जोखिममा भएको हुँदा यहाँबाट चाहिँ के कस्ता कदम चालियो योमा चाहिँ व्यवस्थित बनाउनुको लागि, यसै विषयमा रहिकन हामी यहाँका यो आयुर्वेद स्वास्थ्य शाखा केन्द्र बझाङका कार्यालय प्रमुख मिराज पुरी सरसँग चाहिँ कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
सर, यो जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालय बझाङले चाहिँ के कस्ता कामहरू गरिरहेका छन् सर यो आर्थिक वर्षमा चाहिँ?
हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले यहाँ बिरामीको सेवा दिनेदेखि लिएर यसले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ।
हजुर हजुर।
यसमा हाम्रो ओपिडी सेवा छ, पूर्वकर्म पञ्चकर्म सेवा छ, ज्येष्ठ नागरिक सेवा, स्तनपान सेवा, योग कार्यक्रम, ल्याब सेवा र स्वास्थ्य जीवनशैली कार्यक्रम सेवा छ। यसले जे जति सेवा गरेको छ यहाँका स्थानीय जनताको लागि निःशुल्क रूपमा सेवा गर्दै आएको छ। त्यसका बावजुद पनि स्थानीय जडीबुटीबाट औषधि बनाएर, स्थानीय जडीबुटीबाट तेल निकालेर त्यो पनि निःशुल्क वितरण गर्ने कार्यक्रम यसले गरिरहेको छ।
यो कार्यालयको चाहिँ कति सालमा चाहिँ यहाँ स्थापना भएको छ यहाँ चाहिँ?
हामीलाई जानकारी अनुसार, हाम्रो यो रेकर्ड अनुसार जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र 2052 सालमा स्थापना भएको भन्ने बुझिन्छ।
हजुर
यो पहिला भाडाको घरमा थियो, चैनपुर खुला मञ्चमा।
हजुर
हामी साना त्यति बेला एक दुई क्लासमा पढ्थ्यौँ यता। त्यसपछि त्यहाँबाट यो अदालतको अगाडि सरेर आएको थियो। त्यसपछि त्यहाँबाट यहाँ भवन लागेर यहाँ आएको थियो। तर यो बझाङमा भन्दाखेरि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र भन्दा पनि 2037 सालमा त्यति बेला यहाँ स्वास्थ्यको उपचार पद्धति केही नभएको समयमा 2037 सालमा नै हाम्रा आयुर्वेद शाखाहरू जिल्लाभन्दा पनि पहिला ब्यासी थलारामा खोलेको र बुङ्गलमा खोलेको रेकर्ड छन्। र त्यति बेला सबै बझाङ जनताले जिल्ला आयुर्वेद यो आयुर्वेदिक सेवा नै लिने गरेको भन्ने बुझिन्छ।
हजुर
त्यति बेला यो आयुर्वेद जिल्ला आयुर्वेदको अवधारणाभन्दा पहिला आयुर्वेदको औषधालय थियो। खगोल आयुर्वेद औषधालय भनेर हाम्रो भोपुरमा स्थापना भएको भन्ने हामीले सुनेका छौँ, सुन्नमा आएको छ।
हजुर।
तर पहिला यो जिल्लाभन्दा पनि सेवा दिने संस्था भनेको आयुर्वेद औषधालय ब्यासी बुङ्गल र थलारा हुन्। 2037 साल 36 सालको रेकर्ड छ हाम्रो।
ए, पछि यता बझाङमा आएको।
पछि हामी जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र यो 2052 सालदेखि स्थापना भएको।
ए, अनि यहाँ चाहिँ सेवा लिने सेवाग्राहीहरूको के कस्तो छ, आउने कतिका आउने गर्दछन्, अनि कस्तो के के सेवा लिएको बाहेक के शुल्क तिर्नुपर्छ कि तिर्नु पर्दैनन्?
एउटा हामीलाई हाम्रो त्यस्तो सेवा बिरामी आइसकेपछि बझाङ्गी जनताको लागि एउटा खुसीको आभास हुन्छ। यहाँ आइसकेपछि जे जति हाम्रो सेवाहरू छन् मैले भनि नै हालेँ, ओपिडी सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, ज्येष्ठ नागरिक सेवा, स्तनपान सेवा, योग, ल्याबका सेवा, यता स्वास्थ्य जीवन, यस्ता कार्यक्रमहरू छन्। यी एक रुपियाँ पनि कसैले तिर्नु पर्दैन र यो टिकटको पनि यहाँ शुल्क लाग्दैन, ल्याबको पनि निःशुल्क, अनि औषधिको पनि निःशुल्क। यहाँ जे जति हामीसँग सेवा छन् ती निःशुल्क छन्।
अनि सर, यो सेती नदीको किनारमा छ यो आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ उच्च जोखिममा छ। यहाँ हजुर आइसकेपछि हजुरले चाहिँ के कस्ता यहाँ व्यवस्थित बनाउनुको लागि यो आयुर्वेद स्वास्थ्य शाखालाई चाहिँ के कस्ता हजुरले चाहिँ पहल गर्नुभएको छ?
म आउन त यहाँ 2071 साल मङ्सिर 4 गते मेरो पोस्टिङ भएको थियो। त्यति बेला म सहायक पदमा थिएँ। त्यसपछि मैले मेरो जिम्मेवारी पाएको भनेको 2079 चैतबाट मैले जिम्मेवारी पाएर मैले निमित्त कार्यालयको भूमिका निर्वाह गरेँ। मैले निमित्त कार्यालयको भूमिका निर्वाह गरेपछि मैले यो जिल्ला परिषदमा, हाम्रो जिल्ला परिषद हुन्छ अहिले जिल्ला समन्वयमा, त्यो परिषदमा सधैँ नै 47 कि 46 बुँदामा हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र नदीको उच्च जोखिममा छ, त्यहाँ तटबन्धन गर्नुपर्छ भनेर त्यो बुँदा राखेको। अनि जिल्ला आयुर्वेदमा यो भवन अभाव, अनि हामीले कम्तीमा भने 5 बेड 10 बेडको जिल्ला आयुर्वेदलाई ओपिडी इन्डोर सहितको भवन बनाउनु पर्ने र त्यो खालको मापदण्ड हुनुपर्ने भनेर हामीले त्यो बुँदामा राखेको। र मैले पोहोर साल यहाँका प्रदेश माननीयज्यूसँग, सङ्घीय माननीयज्यूसँग मैले यहाँबाट पत्रचार गरेको छु, त्यो मसँग रेकर्ड छ। तर सम्बन्धित निकायबाट कुनै यसको प्रतिक्रिया प्रतिफल आएको छैन। मैले मेरो तर्फबाट भन्ने कागजी प्रक्रिया मैले अगाडि बढाएको छु।
हाल चाहिँ दिनमा कतिवटा बिरामी आउँछन् अनि यो आर्थिक वर्षमा चाहिँ यहाँका बेरोजो सम्बन्धी केही के कस्तो भइरहेको छ?
धन्यवाद भाइ। अब हाम्रो हाल बिरामी भन्दाखेरि 40-50 जना एभरेजमा आउँछन्, कहिले 80-90 जना पनि आउँछन् भने कहिले 20-25 जना पनि आउँछन्।
हजुर
45-50 जना हाम्रो एभरेज बिरामी एभरेज दैनिक जसो आइरहेका छन्। त्यस्तै हाम्रो म 2071 सालदेखि यहाँ पोस्टिङ भएको थिएँ। अब म यहाँ कर्मचारी भइसकेपछि लगभग अहिलेसम्म हाम्रो अहिले पनि आलेपको रिपोर्ट भर्खर प्राप्त भइसकेको छ हामीलाई। हाम्रो अहिले 10-11 वर्षसम्म हामी जिरो बेरोजोमा छौँ, हामीलाई एक पनि बेरोजो छैन।
हजुर
अब अहिलेको हाम्रो हामीलाई बजेट विनियोजन भनेको 1,47,58,000 रुपियाँ थियो। त्यसमा हाम्रो 1,29,50,253 रुपियाँ खर्च भएको छ भने बाँकी हाम्रो 18,77,046 रुपियाँ हाम्रो फ्रिज गएको छ। यो फ्रिज भनेको हाम्रो यहाँ दरबन्दी अनुसार कर्मचारी नभएर त्यो कर्मचारीको तलब नै फ्रिज गएको देखिन्छ। त्यस्तै हाम्रो प्रगति 88% खर्च भएको छ। त्यस्तै सशर्त अनुदानतर्फ हाम्रो बजेट भनेको लगभग 34,70,000 रुपियाँ थियो। यो सबै 100मा 100% खर्च भएको छ। यो कर्मचारीको तलब नै बढी थियो हाम्रो नागरिक आरोग्य सेवा केन्द्रको कर्मचारीको।
हजुर।
त्यस्तै पुँजीगततर्फ हाम्रो 5 लाख बजेट थियो, त्यसमा हाम्रो फिल्ड निर्माण भएको थियो, त्यसमा 100मा 100% खर्च भएको छ। त्यस्तै अहिले हाम्रो बिरामी तथ्याङ्क हेर्दाखेरि अहिले हामीले अहिलेको 81-82को रिपोर्ट हेर्दाखेरि हाम्रो यसमा 27,650 जना महिला, 21,778 जना पुरुषले सेवा लिएको, जसमा 49,428 जनाले यो आबामा 81-82मा सेवा लिएको छ। यो हाम्रो जिल्लाको मात्र, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको मात्र नभई आयुर्वेद हाम्रा शाखाहरू छन्, त्यसको सहित जोडेर हामीले यो एकमुष्ट हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसैले हामीले
यो आएको रिपोर्ट चाहिँ यो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बझाङसहित यहाँका शाखाहरू सम्पूर्ण।
शाखाहरू सहित हो।
ए, अनि यो शाखाहरू कुन कुन ठाउँमा छ सर यहाँका?
हाम्रो शाखाहरू अहिले लगभग सबै ठाउँमा छन्। एउटा सुर्मामा थिएन, तर सुर्मामा पोहोर सालदेखि अहिले साल त त्यसको बजेट नै माथिबाट सङ्घीयबाट हाम्रो आयुर्वेद शाखाबाट नै, विभागबाट नै, मन्त्रालयबाट नै विभाग त्यो बजेट आइसकेको छ। शाखाहरू सबै ठाउँमा छन्। हाम्रो अहिले रिपोर्टिङ भनेको 4 थाई शाखाहरू छन्, ब्यासी, बुङ्गल, थलारा र रायल। यिनीहरूले आफ्नो रिपोर्टिङ थाई शाखाको छुट्टै हुन्छ। त्यसपछि जुन पहिला हामीबाट तलब खान्थे नागरिक आरोग्य सेवा केन्द्र, साइपाल, मस्टा, तलकोट, दुर्गाथली, खोप्दाछन्ना, यिनीहरूको रिपोर्ट हामीबाट हुने भएकोले त्यो तिनीहरूको जोडेर यो भएको हो।
आगामी दिनमा चाहिँ के कस्ता क्रियाकलापहरू लगेर जाने सोचमा हुनुहुन्छ यहाँ स्वास्थ्य यो आयुर्वेदबाट?
अब आगामी दिनको पनि अब हाम्रो बजेट साउन 1 गतेको नै अख्तियारी प्राप्त भएको छ। अघिल्लो सालभन्दा हाम्रो प्रदेशबाट झन्डै 34 लाख रुपियाँ बजेट घटेर आएको छ। त्यसमा पनि हामीले अब एउटा काम हामीले गर्नु बाँकी थियो। यो हाम्रो घेरबार अपुरो भएको छ, त्यसको लागि हामीलाई 6 लाख रुपियाँ विनियोजन बजेट भएर आएको छ। त्यो हामी घेरबार लगत्तै यो सालमा गर्छौँ। र एउटा हाम्रो टोयलेट एउटा मात्र थियो, टोयलेटको लागि 4 लाख रुपियाँ विनियोजन भएको छ, त्यो गर्छौँ। र यो सेती नदीको तटबन्धनको लागि पत्रकार साथीहरूले, सम्बन्धित निकायले सबैले हामीले यो तटबन्धन गर्नु अनिवार्य छ। यो एउटा हाम्रो व्यक्तिगत मात्र नभएर जिल्लाको संस्था हो, एकदम जोखिममा छ, सबैले देख्नुभएको छ। प्रशासनमा यसको कुरा उठिरहेको हुन्छ र यहाँका सांसदहरू, सम्बन्धित मन्त्रालय, सम्बन्धित प्रदेश सबैले पनि यसमा अलि समयमा नै सोध्नुपर्ने बाध्यता छ, नत्र भने जोखिम हुनसक्छ।
हामी चाहिँ अहिले सूचना अधिकारीको कक्षा कोठामा आइसकेका छौँ। हामी चाहिँ सूचना अधिकारी कृष्ण कठायत सरसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद प्रसाद।
अनि सर, यो सूचनाहरू माग्यो भने के कस्तो तरिकाले दिनुहुन्छ?
सूचना जनताले मागेपछि हामीले यहाँ जिल्ला स्वास्थ्य केन्द्र बझाङभित्र भएका गतिविधि सम्पूर्ण, जस्तै बिरामीका कुराहरू भए, बिरामीका कुराहरू भए, रोगका कुराहरू भए, उपचारका कुराहरू भए, सम्पूर्ण जे आवश्यक सकिन्छ, जे आवश्यक माग कस्तो छ त्यो अनुसारको हामीलाई आवश्यक हुने चिजहरू सूचना हामीले जतिखेर पनि तयार छौँ।
हजुर। हजुर।
हामी सूचना ग्राहक अथवा सेवाग्राहीले मागेको सूचना चाहिँ हामी प्रष्ट जतिखेर पनि दिन तयार छौँ। आएका सूचनाहरू हामीले दिइरहेका पनि छौँ। जुनसुकै माध्यमबाट सूचना माग्नुहुन्छ, जहाँसुकैबाट आयो भने हामी त्यो सूचना के अरे दिन तयार छौँ, होइन।
दैनिक कति जति बिरामीहरू आउने गर्दछन् सर यता?
बिरामीको सङ्ख्या भन्नाले तपाईँको आइतबार, सोमबार, मङ्गलबार, बुधबार एक किसिमको आउँछ। सुरु सुरुमा तपाईँको 35-40 जना, कहिलेकाहीँ 50 जना पनि पुग्छन् आइतबार।
हजुर।
अनि बिहिबार, शुक्रबार अलिकति फ्लो कम, के अरे बिरामीको सङ्ख्या कम हुन्छ, 20 जना 25 जना म्याक्सिमम्।
हजुर।
थोरै आयो भने 10 जना त जहिले नै हुन्छ। बिरामी चाहिँ जे होस् अरू जिल्लाभन्दा अरूभन्दा राम्रै देखिन्छ, बझाङमा राम्रै छ बिरामीको फ्लो, दिन प्रतिदिन बढ्दैछ। 4-5 वर्ष भयो म यता कार्यरत भएको, त्योभन्दा अहिले जति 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 के अरे समय बित्दै गयो त्यति अहिले आयुर्वेदप्रति विभिन्न लगावहरू अथवा विभिन्न मिडियम माध्यमको माध्यमद्वारा, उपचारको माध्यमबाट, विभिन्न उसको माध्यमबाट बिरामीको सङ्ख्या बढिरहेछ।
हजुर।
खुसी छौँ हामी।
सर, यहाँबाट बिरामीहरू चाहिँ बढी जसो के रोगको बिरामीहरू ज्यादा आउँछन् अनि ती रोगको बिरामीहरू अहिले चाहिँ के कस्तो अवस्थामा छन्? ठिक निगत आएर ठिक भएको अवस्था छन् कि कस्तो छ अहिले चाहिँ?
बिरामीहरू त खानपानको कारणले गर्दा अथवा अत्याधिक चिसोको कारणले गर्दा, हाम्रो रहनसहनले गर्दाखेरि यहाँ बढी जस्तो ग्यास्ट्राइटिसका बिरामीहरू हुन्छन्, जुन हामी खानामा अलिकति पछि छौँ, मतलब खान जान्दैनौँ।
हजुर।
अनि रहनसहनका कुराहरू भए, ग्यास्ट्राइटिसका भए, अनि यो तपाईँको ब्याक पेनहरू, कम्मर हातखुट्टा जोर्नीहरू दुख्ने, अनि प्रेसरका, अहिले डायबिटिजको पनि बढिरहेछ, सम्पूर्ण शरीर दुखेको गएर त्यसै गरी अपच, खाना नपचेका यस्ताहरू आइरहेछन् अहिले धेरै जस्तो त।
हजुर।
अहिले दुखाइका, कम्मर दुखाइहरू र यो बाथ रोगका भनौँ न, बाथ रोगका र अनि तपाईँको ग्यास्ट्राइटिसको सबैभन्दा बढी छन्।
हजुर।
त्यो सँगसँगै अहिले प्रेसरको बिरामी पनि धेरै छन्, डायबिटिज मधुमेहको बिरामीहरू पनि धेरै छन्, टाउको दुख्ने भनौँ, सम्पूर्ण बिरामीको फ्लो छ। तिनको हामी यथोचित तरिकाले रोगअनुसारको औषधिहरू वितरण गरेर सन्चो भएर गएका छन् कतिपयहरू। फ्लो यहाँ आउने बिरामी लगभग लगभग एकचोटि आइसकेपछि प्रायः पहिलो प्राथमिकता आयुर्वेदलाई दिउँ भन्ने छ, पहिलो प्राथमिकता यहाँ नै आउँछ। यहाँबाट बल्ल धेरै भएर सन्चो भएन भने मात्र अन्य उसमा जाने हो।
हजुर।
थाहा भएको भने चाहिँ आयुर्वेदमा आइरहन्छ, थाहा नभएको भने चाहिँ अब तत्काललाई आउँदैन भनौँ न। थाहा भएसम्म प्रायः आयुर्वेदकै फलो गरिन्छ अहिलेको समयमा।
औषधिहरू कहाँबाट आउँछ? नेपाल सरकारले दिन्छ कि यतै जडीबुटीको यतै यहीँ बनाउनुहुन्छ कि के कस्तो छ यहाँको चाहिँ?
धन्यवाद छ। औषधिको लागि बजेट नेपाल सरकारले सङ्घ अथवा प्रदेश सरकारले जिल्ला स्वास्थ्य केन्द्रले हाल्छ केही औषधि खरिदको लागि र केही चूर्ण निर्माणको लागि हुन्छ, जो हामी औषधि खरिदको लागि चाहिँ बाहिर विभिन्न फर्महरूबाट खरिद गर्छौँ भने यहाँको रोगअनुसार, यहाँ नर्म्स अनुसार कुन कुन खरिद गर्न मिल्ने त्यो अनुसार प्रक्रियागत तरिकाले बाहिरबाट खरिद गर्छौँ भने अब कुनै कुराहरू चाहिँ यहीँ स्थानीय स्तरमा पाइने जडीबुटीहरूलाई उत्पादन यहीँ गर्नको लागि बजेट हुन्छ, त्यसको लागि हामी यहीँ उत्पादन पनि गर्छौँ।
हजुर।
जस्तै हामीले यो वर्ष गरेका थियौँ भेडाइदिपा जो पाषाण भेद भन्छ, अनि अमलाको चूर्णहरू भए, त्रिफला अहिपतिका चूर्णहरू, हामी केही केही औषधिहरू यहीँ बनाएका थियौँ।
हजुर।
अनि तेलमा तपाईँको स्थानीय स्तरमा पाउने ढटेलो खरिद गरेका थियौँ सुर्माबाट, त्यसपछि अरिन्डो यहीँ चैनपुर वरिपरिबाट अरिन्डो खरिद गरेका थियौँ, त्यसपछि तोरी भयो, त्यसपछि भाँगो भयो।
हजुर।
यसको चाहिँ हामीले तेल उत्पन्न गरेर यो वर्ष 80 81 82मा हामीले थुप्रो जस्तै 80-90 लिटरभन्दा लगभग 100 लिटरभन्दा बढी हामीले तेल अनि त्यस्तै 4-5 क्विन्टल अरू कच्चा पदार्थहरू लिएर चाहिँ यहाँ हामीले यहीँ स्थानीय स्तरकै जडीबुटीबाट चाहिँ यहीँ उत्पादन, आफ्नो हाम्रो मेसिन पनि छ ठुलो, यहीँ उत्पादन गरेर यहीँका बिरामीले ताजा औषधि हामीले वितरण गरेका थियौँ यो वर्ष। यो वर्ष निरन्तर, अबदेखि निरन्तर यो प्रक्रिया पुरा हुनेछ। त्यसै गरी मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, स्तनपान सप्ताह अगस्त 1 गतेदेखि 7 गतेसम्म एक हप्तासम्म सुरु भएको छ आजबाट। सम्पूर्ण दिदीबहिनीहरूले जुन आफ्नो बच्चाले दुध पुग्दैन उहाँहरूको लागि चाहिँ शुद्ध शतावरी चूर्ण हामीले वितरण गर्ने गरेका छौँ।
दुधलाई शुद्धिकरण पनि गर्छ, दुध प्रोडक्ट पनि गर्छ र मम्मीको आमाको चाहिँ स्वास्थ्यमा समस्या आउन दिँदैन। त्यसलाई बलवर्धक, एकदम आयुवर्धक औषधि मानिन्छ। त्यो अब आजैबाट स्तनपान सप्ताह सुरु भएको छ, 7 दिनसम्म हो, तर सधैँको लागि हामी यहाँ औषधि चाहिँ सधैँ वितरण गर्छौँ, तर विशेष गरी आजबाट सुरु भएको हिसाबले सम्पूर्ण आमाको शिशुको रक्षाको लागि जय होस् भन्दै आजबाट स्तन सप्ताहको शुभकामना दिँदै सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो बच्चाको केयर गर्ने, यदि दुध प्रोडक्ट भएको छैन भने हामीलाई शतावरी चूर्ण पाउँछ, त्यसलाई चाहिँ लिएर खायो भने आफ्नो बच्चालाई पोषण हुन्छ भन्ने म विषय राख्छु।
7 दिनसम्म। अनि सर यहाँबाट के कस्ता सेवाहरू दिइरहनु भएको छ?
सेवाहरू अब नियमित आएका बिरामीहरूलाई चेक जाँच हुन्छ हाम्रो। त्यो बिरामी कस्तो प्रकृतिको हो, जस्तै अब हात अघि नै भने मैले हात खुट्टा जोड्नेहरू दुखिरहेको छ, त्यस्तालाई चाहिँ कहिलेकाहीँ हात खुट्टा सुन्निएको हुन्छ, कहिलेकाहीँ मर्केको हुन्छ, कहिलेकाहीँ नसा नचल्ने हुनसक्छ। त्यस्तालाई चाहिँ पञ्चकर्म भन्ने हुन्छ एउटा फाँट हाम्रो, जुन कि थेरापीको माध्यमबाट, तेलको माध्यमबाट त्यसलाई ग्यासबाट औषधि के अरे कुकरभित्र औषधि राखेर बाफको माध्यमबाट सेकाइ गर्ने 5-7 दिन कतिको त्यसको प्याकेज हुन्छ, त्यसलाई पुरा सेकायो भने त्यसलाई पञ्चकर्म छ।
हजुर।
जस्तै ज्येष्ठ नागरिक जो कमजोर 60 वर्षभन्दा माथिका वृद्ध नागरिकलाई चाहिँ के अरे यो शक्तिवर्धक बलवर्धक औषधिहरू च्यवनप्रास भए, अमलाहरू भए, जुन कि बुढ्यौली आउन दिँदैन, आयुलाई बढाउँछ, त्यस्ता औषधि हामीले नियमित रूपमा निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। त्यसै गरी अब स्तनपानको भनिहालेँ मैले, यहाँ दुध उत्पादन नभएकालाई चाहिँ दुध उत्पन्न गराउने औषधि वितरण हुन्छ। त्यसै गरी योग, नियमित योग गर्ने, अब योगमा पनि एकचोटि छिर्नु होला। बिहान बिहान 4:30 बजेदेखि नियमित योग छ भने रोग अनुसारको योग, जस्तै हात खुट्टा दुखेकाले कस्तो गर्ने, ग्यास्ट्रिकमा कस्तो योग गर्ने, त्यो हाम्रो रोग अनुसारको योग पनि छ हाम्रो, त्यो छ। त्यस्तै गर्दा अब बिरामी चेक जाँच कक्ष भयो, बिरामी औषधि उपचार भयो, सम्पूर्ण हाम्रो यहाँ विभिन्न सेवाहरू पाउँछ ज्येष्ठ नागरिकदेखि लिएर स्तनपायी पञ्चकर्म यस्ताहरू सेवाहरू हामीले नियमित बिरामीलाई दिइरहेछौँ।
यहाँ चाहिँ निरन्तर कस्ता खाले बिरामी आउँछन्, जस्तै ज्येष्ठ नागरिक अनि मध्यम भयो कि बालबालिका
लगभग बालबालिका भन्दा पनि मध्यम स्तरका आउँछन्, जुन कि 16देखि तपाईँको 60 भन्दा बिचको, अनि त्यसपछि चाहिँ अलिक वृद्धहरू जो बढी फलो हुन्छ, अनि पुरुषभन्दा महिला बढी आउने गरेका देखियो यहाँ।
बढी छ?
60 लगभग ज्येष्ठ नागरिक पनि धेरै हुनुहुन्छ अहिले, धेरै आउँछन्। त्यो सँगसँगै उसमा 16देखि 69, 59 वर्षसम्मका पनि धेरै आउँछन्। बालक चाहिँ अलिकति कम आइरहेको पाइएको छ।
सर यसको बारेमा सानो जानकारी दिनु पर्यो सर।
यो एक किसिमको थेरापी हो सर।
हजुर।
यसले भाइब्रेसनबाट यो कम्मर दुखाइ, हाड जोड्ने दुखाइहरू, नसा सम्बन्धी यसले उपचारमा यसले काम गर्छ।
अरू विशेषता यसका?
यसको त्यही हो, यही बाथरोगीहरूलाई विशेष नसा सम्बन्धी हो। अब यसले मसाज, यो एउटा भाइब्रेसनबाट मसाज जस्तै गरेर बाथरोगीहरूलाई विशेष यसले उपचार गर्ने एउटा पद्धति हो यो। पञ्चकर्म भन्ने एउटा यो भाइब्रेसन थेरापी भन्छ यसको।
हामी चाहिँ यो औषधि वितरण कक्ष कोठामा आइसकेका छौँ। यहाँ चाहिँ के कस्ता औषधि वितरण गर्ने गर्दछन्, हामी चाहिँ यसकै विषयमा रहिकन प्रकाश विष्ट सरसँग कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्ते हजुर।
सर यहाँ चाहिँ औषधि के कस्ता औषधिहरू वितरण गरिने गर्दछन् अनि कसो गरिकन औषधि वितरण गरिने गर्दछ सर यहाँ?
यहाँ हाम्रो चाहिँ जिल्ला अायुर्बेद स्वास्थ्य केन्द्रमा चाहिँ 23 प्रकारका औषधिहरू जुनसुकै कार्यालयमा पनि 23 प्रकारका औषधि निःशुल्क हुन्छ।
हजुर।
यो निःशुल्क औषधिहरू चाहिँ हामीले चाहिँ उता बिरामीहरू चाहिँ डक्टरको प्रिस्क्रिप्सनमा डक्टरको पुर्जी चेक गरिसकेपछि त्यो पुर्जी अनुसारको हामीले औषधि दिन्छौँ, यहाँबाट पुर्जी अनुसारको औषधि दिन्छौँ।
हजुर।
अनि यो 23 प्रकारको औषधि हामीले चाहिँ बिरामीलाई दैनिक रूपमा वितरण नै भइरहेको हुन्छ यो हाम्रो टोटल्ली औषधिहरू। अनि विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई अनि स्तनपायी आमाहरूलाई चाहिँ हामी दुग्धवर्धक औषधिहरू अनि शिलाजितहरू तिनीहरू चाहिँ हामी ज्येष्ठ नागरिकहरूलाई पनि दिइरहेको हुन्छौँ।
हजुर।
अब अहिले चाहिँ हाम्रो आजदेखि चाहिँ 1 देखि 7 अगस्तसम्म चाहिँ स्तनपान सप्ताह हो।
हजुर।
त्यसलाई मध्यनजर गरेर चाहिँ हामीले शतावरी चूर्ण भन्ने जो बालबच्चाहरूलाई चाहिँ दुध नपुग्ने आमाहरूको लागि चाहिँ बच्चाहरूलाई दुध नपुगेको अवस्थामा चाहिँ हामीले सदाबे चूर्ण चाहिँ वितरण गरेर हुन्छौँ। चाहिँ दैनिक रूपमा चाहिँ वितरण भइरहेको हुन्छ, तर 1 देखि 7 अगस्तमा चाहिँ विशेष तरिकाले चाहिँ हामीले दिइरहेको हुन्छौँ।
हजुर, विशेष तरिकाले चाहिँ दिने।
अनि यो दसमुल तेल पनि सुत्केरी आमाहरूलाई चाहिँ दुखाइको लागि कम गर्नको लागि चाहिँ दसमुल तेलहरू चाहिँ हामीले वितरण गरेर हुन्छौँ। अब हाम्रो दैनिकमा बिरामीहरू चाहिँ बढिरहेछन्। अहिले औषधि चाहिँ प्रशस्त मात्रामा चाहिँ छ, जे होस् औषधि चाहिँ हामीले बिरामीलाई दिइरहेको हुन्छौँ। विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी मध्यनजर गरेर औषधि दिइरहेको हुन्छौँ। दैनिक रूपमा चाहिँ औषधि राम्रोसँग वितरण भइरहेको छ।
बढी के को औषधि चाहिँ यहाँबाट बढी जाने गर्छ बाहिर चाहिँ बिरामी सङ्ख्या सेवा?
यहाँ बढी जस्तो चाहिँ हाम्रो अम्लपित्त हुन्छ, आयुर्वेदमा चाहिँ अम्लपित्त हुन्छ, उसमा चाहिँ ग्यास्ट्राइटिस हुन्छ, ग्यास्ट्रिक र दुखाइ सम्बन्धी बाथरोग सम्बन्धी बढी जाने सेवा चाहिँ बढी लिएर आउँछ यो दुखाइ सम्बन्धीको औषधि र ग्यास्ट्रिक।
हजुर, बढी जाने यहाँबाट सेवा लिनु
अरू त्योभन्दा बढी चाहिँ बढी जस्तो त्यस्तै बिरामीहरू आइरहेको हुन्छ। नसर्ने रोगको चाहिँ टोटल्ली औषधि चाहिँ लिएर आउँछ, नसर्ने रोगको बढी जस्तो।
बढी छ कि नसर्ने रोगको? कोही सर्ने रोगको औषधि के त्यस्ता छन् कि कस्तो छ?
सर्ने रोगका औषधिहरू पनि छन्। अब जस्तै यो खोकी भयो, रुगा खोकी भयो, त्यस्तो चाहिँ दिइरहेको हुन्छ यहाँबाट औषधि सर्ने रोगको।
हजुर,
यो निकै कानको गर्ने हो। एच पाइलोरी पोजिटिभ छ फेरि। एच पाइलोरी भनेको यो ग्यास्ट्रिक ग्यास फर्मेसन गर्ने एउटा ब्याक्टेरिया हो यो। अब यसले पछिसम्म लामो समयसम्म इन्फेक्सन रहिरह्यो भने भित्र घाउ बनाउने त्यस्तो समस्या गर्छ कि। अरू सबै ठिक छ, लिम्फोसाइट थोरै बढेको हुनाले यो पोजिटिभ छ, के अरे पोजिटिभ दिएको छ नि त एच पाइलोरी। केही समस्या छ कि भित्र अब एकचोटि अन्ततिर जचाउनुहुन्छ कि भिडियो एक्सरे या इन्डोस्कोपी केही गराउनु भयो भने।
यसको बारेमा थोरै जानकारी दिनु।
यसको बारेमा यो चाहिँ हाम्रो आयुर्वेदिक उसमा पञ्चकर्म भन्छौँ होइन।
हजुर हजुर
पञ्चकर्ममा चाहिँ यो अहिले खालि पूर्वकर्म मात्र भइरह, कोठाको अभावले 5वटा कोठा चाहिन्छ यसको लागि। 5वटा विधिद्वारा शरीरलाई शुद्ध गर्ने हो, उपचार गर्ने होइन।
हजुर
अहिले चाहिँ हामीसँग अब यो स्वेदन, खालि स्वेदनद्वारा मात्र भइरह, एकाङ्ग स्वेदन, एउटा एक भाग शरीरको एक कुनै पनि भाग एउटा भाग दुखाइ भयो भने त्यसलाई मात्र बाहिरबाट सेक्ने होइन।
हजुर।
जस्तै घुँडा भयो, हातको कुइना भयो, कम्मर, त्यो चाहिँ बाहिरबाट हुन्छ। सर्वाङ्ग भने सबै शरीर दुख्यो भने चाहिँ यो स्टिम बक्सभित्र हालेर घाँटीभन्दा तल राखेर अनि सर्वाङ्ग शरीरको स्वेदन गरिन्छ।
ए, खासमा चाहिँ यो के भएको हजुरको हातलाई चाहिँ?
यो चाहिँ बाथ रोग
बाथरोग।
भन्छन् यसमा। बाथ रोग सम्बन्धी अब शरीरको दुखाइ जुन भागमा छ त्यसलाई कम गर्नको लागि यो स्वेदन गरिन्छ।
हस्,
खास यो एक दिनदेखि बिरामीको दुखाइ अनुसार जस्तै कि अब 7 दिनसम्म गरिन्छ।
निरन्तर 7 दिनसम्म गरिन्छ।
हजुर, 7 दिनसम्म गरेपछि दुखाइ कम भएर ठिक बिरामीहरू चाहिँ ठिक भएर गइरहेको अहिलेसम्म।
ए, हजुर चाहिँ यहाँ कति दिन आउनुभयो यो?
मैले
पहिलो दिन
पहिलो दिन।
पहिलो दिन हजुर चाहिँ? ए, योभन्दा पहिला सेवा सुविधा केही लग्नु भएको थियो यहाँबाट?
पहिला म एकछिन पराका बसेको गया हो, अन्त त्यहाँदेखि बिचमा छोडेँ, अन्त अस्ति अहिले पहिलोचोटि आएँ।
हजुर, यो पहिलोचोटि आउनुभयो, ठिक भयो होइन पहिला पनि?
ठिक हुनाले त अन्त म पुगेको हो सर।
ए,
ठिक नभए त कहाँ आउनु।
नाम?
मेरो नाम सुजाता धामी। सुजाता धामी, जनपा 11 मयाना मेरो घर हो। हजुर, यहाँ आयुर्वेदीमा आइरहन्छु कहिलेकाहीँ, पहिलाको स्वयंसेविका पनि हो।
हजुर हजुर
अनि यो औषधिले एकदमै राम्रो, अलि ढिलाइ भए पनि औषधि खाइराख्यो भने राम्रो उपचार हुन्छ। यसले राम्रो काम पनि गरिरहेको हुन्छ जडीबुटीको औषधिले।
हजुर।
अनि धेरै राम्रो सुविस्ता पनि दिनुभएको छ यता बुढाबुढीको लागि, सबै आउने जतिकोहरूलाई औषधि फ्रीमा दिनुभएको छ। एकदमै राम्रो छ आयुर्वेदीमा।
शुल्क लाग्दैन?
नाइ नाइ, केही लाग्दैन सर, एकदमै राम्रो छ आयुर्वेदीमा।
योभन्दा पहिला सेवा लिइसक्नु भएको हो तपाईँले?
पहिला हजुर, पहिले मैले धेरै, मेरो खुट्टो पनि एकदमै दुखिरहेको थियो।
हजुर।
त्यो खुट्टो पनि मैले धेरैचोटि उपचार गर्न आएको थिएँ, एकदमै राम्रो भएको थियो पहिला पनि, अहिले पनि राम्रै भएको छ।
ए हस् हस्। हजुरको नाम?
मेरो नाम राधिका धामी, म जनपा 11 मयाना बस्छु।
हजुर।
अनि म चाहिँ यहाँ पहिलोचोटि आएको आयुर्वेदिकमा। यहाँ निःशुल्क छ अनि यहाँको मेडिसिन पनि राम्रो छ अनि सेवा पनि धेरै राम्रो छ। म हजुरहरूलाई आग्रह गर्दछु, हजुरहरू सबै यहाँ आउनुहोला। धन्यवाद।
त्यसै गरी हामी यो आयुर्वेद स्वास्थ्य केन्द्र बझाङमा रहेको यो योग कक्षा कोठामा आइपुगेका छौँ, जुन यहाँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बझाङको योग क्षेत्र हेरिरहनुभएका योग गुरु तथा पतञ्जलि योग समितिका बझाङका अध्यक्ष मोहनबहादुर मल्ल सरसँग चाहिँ हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद। बझाङ एफएम लगायत व्यक्तिगत रूपमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज योगका बारेमा थोरै भए पनि जानकारी दिने अवसर दिनुभएकोमा फेरि धन्यवाद।
सर, यो योग भनेको के होला सर यो?
अब योग भनेको योग अब यो दुई शब्दमा ठ्याक्कै टुङ्ग्याउने अवस्था त छैन।
हजुर।
योग भनेको सामान्य अर्थमा जोड हो। योग मानिसको जीवनमा कहाँ कहाँ लागू हुन्छ भने हामी त योग अनुशासन भन्छ।
हजुर।
योगले मानिसलाई अनुशासित बनाउँछ। योग चित्तवृत्ति निरोध, चित्तका जति पनि वृत्तिहरू छन् त्यसलाई ठिक ठाउँमा चित्तका वृद्धिलाई निरोध गर्ने काम योगले गर्छ भन्छौँ। र योग कर्मसु कौशलम भन्छौँ। जति पनि मानिसका कर्महरू छन् ती कर्महरूलाई कौशलता ल्याउने काम योगले गर्छ। त्यसैले योगको परिभाषा विभिन्न धर्मगुरुहरूले, विभिन्न वेद पुराणहरूले विभिन्न तरहले दिएको भए तापनि योगको सामान्य जानकारी चाहिँ जोड हो, जसले यो शरीरलाई स्वस्थतासँग जोड्छ र आत्मालाई परमात्मासँग जोडाउने काम योगले गर्छ।
यो आयुर्वेद क्षेत्रलाई चाहिँ योगले कसरी सहयोग गर्छ, कसरी सहयोग पुर्याउँछ?
अब आयुर्वेद र योगलाई कसरी जोडिएको छ भने योग र आयुर्वेदको नङ र मासुको जस्तो सम्बन्ध दिएको छ। जब मानिसले आफूलाई खुसी राख्न चाहन्छ, आफूलाई स्वस्थ राख्न चाहन्छ, आफूलाई व्यस्त राख्न चाहन्छ भने योगका साथसाथै आयुर्वेदलाई पनि सँगै लियौँ भने, अब आयुर्वेदका बारेमा यहाँ हाम्रो विशिष्ट डाक्टर साहबहरूसँग तपाईँले सोधिसक्नु भयो होला। आयुर्वेद भन्ने बित्तिकै हामी यो जडीबुटीलाई मात्र आयुर्वेद भन्छौँ, हाम्रो भान्सा नै आयुर्वेद हो। त्यसैले हामी योगलाई आयुर्वेद सँगसँगै लैजान्छौँ भने जीवनमा स्वस्थ रहनका लागि केही भौतारिनु पर्दैन। जस्तो हाम्रो भान्सामा हुने हरेक किसिमका मरमसलाहरू, हाम्रो भान्सामा प्रयोग हुने सबै प्रजातिका जति पनि हामी खानपानका चिजहरू छन् ती आयुर्वेदभित्र पर्छन्। त्यसैले हाम्रो भान्सा नै आयुर्वेदालय हो, भान्सा आयुर्वेदालय हो। त्यसैले हामी योग र आयुर्वेदलाई कसरी जोड्छौँ भने हामीले खाने हरेक चिज सात्विक हुनुपर्छ। सात्विक जसलाई भनिन्छ आयुर्वेद, सात्विक चिजलाई भन्छौँ हामी आयुर्वेद। त्यसैले हामी योग र आयुर्वेदलाई, जस्तो अहिले हामी आयुर्वेद कार्यालयको योग हलमा छौँ।
हजुर।
यो आयुर्वेद जिल्ला आयुर्वेद कार्यालयले विगत करिब 7-8 वर्षदेखि हामीले त्योभन्दा पहिला पनि पतञ्जलि योग प्रयोगमा ल्यायौँ र अहिले स्पेसल आयुर्वेद कार्यालयले नै आफ्नो योग हल भनेर यसलाई कन्टिन्यू काम गरिरहेको छ।
हजुर।
तपाईँले यहाँ हेरिराख्नु भएको छ, बिहान 4:30 बजेबाट करिब 6:30 बजेसम्म निरन्तर योग चल्छ यहाँ। चाहे पानी परोस्, चाहे हावा आओस्, चाहे हुरी आओस्, 365 दिन नै योग चल्छ यहाँ। यहाँ बिहान तपाईँहरूले जिल्ला आयुर्वेद कार्यालयका कर्मचारी मित्रहरू र वरिपरिका जसलाई सहज हुन्छ, अहिले यहाँहरूलाई एउटा अर्को कुरा पनि जानकारी गराउँ। हाम्रो यो बझाङ पतञ्जलीले जिल्लाभरिमा अहिले 7-8 वटा केन्द्र यो जिल्ला सदरमुकाममा मात्रै छ। जस्तो हिजो मात्रै एउटा जयपृथ्वी नगरपालिकाको भोगपुरमा स्थापना भएको छ, जहाँ 40-50 जनाले कन्टिन्यू योग गरिरहेका छन्। पतञ्जलि योग हलमा तपाईँहरूले गइराख्नु भएको छ, त्यहाँ सयौँजनाले कन्टिन्यू योग गरिरहेका छन्। जयपृथ्वी योग साधना केन्द्र छ माथि, त्यहाँ योग गरिरहेका छन्। र त्यहाँ लिएर हामीले किन त भन्दा यो आयुर्वेदका एक्सपर्ट हाम्रो यहाँका विशिष्ट कविराजलाई, विशिष्ट कार्यालय प्रमुखज्यूहरूलाई लिएर त्यहाँ प्रत्येक केन्द्रमा आयुर्वेदका बारेमा पनि क्लास दिने गरेका छौँ। किन त भन्दा योग र आयुर्वेदको नङ र मासुको जस्तो सम्बन्ध भावनाले र बझाङ जिल्लामा म त फेरि पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई धेरै धन्यवाद के मानेमा दिन चाहन्छु भने यो योगलाई यहाँ पुर्याउनमा उहाँको पनि अहम भूमिका छ। योगलाई बझाङ जिल्लामा योगलाई उहाँले यति मात्र गर्नु भएको छैन कि जति पनि आफ्ना आफू मातहतका कार्यालय छन्, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बझाङ अन्तर्गतका जति पनि नागरिक आरोग्य केन्द्र, गाउँपालिकाहरूमा जुन आयुर्वेद कार्यालयहरू, तिनीहरूलाई पनि बेला बेलामा योगका ट्रेनिङहरूमा, यो आयुर्वेदका हरेक ट्रेनिङहरूमा योगको पनि एक एक क्लास राखेर आफू मातहतका सम्पूर्ण कर्मचारीहरूलाई योगका बारेमा पर्फेक्ट बनाउनु भएको छ। यस्तो अरू जिल्लामा छैन। म धेरै जिल्लामा गएको छु। सुदूरपश्चिममा नै हाम्रो जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र नमुना आयुर्वेद केन्द्र बनेको छ। तपाईँहरूले रिपोर्ट पनि हेर्न सक्नुहुन्छ कि नमुना आयुर्वेद स्वास्थ्य केन्द्र घोषणा गरेको छ सुदूरपश्चिम प्रदेश सरकारले। यो मानेमा कि उहाँले अहोरात्र, तपाईँले यति मात्र होइन, मैले थोरै अर्को कुरा के जोड्न चाहेँ भने जिल्ला आयुर्वेद कार्यालयले अहिले जो मालिस तेल छ, तपाईँहरूलाई एउटा कुरा मैले यो बझाङवासी सबैलाई यो कुरा जानकार गराएँ, यहाँको स्थानीय जुन अरिन्डो छ नि, अरिन्डोको तेल जो हाम्रो स्वास्थ्यका लागि यति महत्त्वपूर्ण मालिस तेल छ, त्यो अरिन्डोको तेल 20औं, 30औं, 40औं, 50औं, 100 लिटर उहाँहरूले उत्पादन गरेर यो जन जनमा दिइराख्नु भएको छ अरिन्डोको तेल।
हजुर हजुर हजुर
भाँगोको तेल तपाईँलाई थाहा छ, हाम्रो स्थानीय भाँगोको तेलको कति महिमा छ तपाईँलाई थाहा छ।
हजुर
जो बजारबाट किन्नु पर्यो भने हजारौँ रुपियाँ लिटर पर्छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले निःशुल्क रूपमा दिइरहेको छ। त्यति मात्र नभई नित्य रूपमा मुक्सिर पुस माघ मात्र नभई 12 महिना हामीलाई तुलसी चिया प्रदान गरिराख्नु भएको छ, अमृत चिया प्रदान गरिराख्नु भएको छ, बुढाबुढीहरूलाई यस्तो च्यवनप्राशको व्यवस्था गरिराख्नु भएको छ। र साथमा जस्तो खाले बिरामी आयो ती बिरामीलाई त्यो औषधिका साथसाथै योग गुरुलाई राखेर कुन बिरामीले कस्तो खालको योगा गर्दा ठिक हुन्छ, कस्तो खालको योग गर्दा ठिक हुन्छ, मतलब रोग अनुसारको योग दिएर पठाउने गर्नुभएको छ। र तपाईँ कुनै एक दुईजना, म त भन्छु एक दुईजना यहाँबाट उपचार लिएका बिरामीलाई पनि सोध्नुहोला कि यति खुसी छन् यहाँ आउने बिरामीहरू, यति हाँसेर खुसी भएर जान्छन् कि यहाँको यो व्यवस्था देखेर असाध्यै राम्रो मानेका छन्। यो कारण के त भन्दा जुन हामीले गर्ने यो सेवा छ नि, अहिले तपाईँलाई थाहा छ मुस्कान सहितको सेवा चलिरहेको छ, तनाव व्यवस्थापनको सेवा चलिरहेको छ। हामी तनाव व्यवस्था मुखले भनेर तनाव व्यवस्था हुँदैन, कर्मले गरेर तनाव व्यवस्था हुन्छ। जीवनशैली परिवर्तन मुखले भनेर परिवर्तन हुँदैन, जीवनशैली परिवर्तनका लागि गर्नुपर्छ केही। त्यसैले योग यस्तो व्यक्ति तपाईँ अहिले अबको परिवेश यस्तो खतरा आउँदैछ, जस्तो कोरोना काल बितायौँ हामीले, कोरोनाको महाकोरोना काल आउनेवाला छ। त्यसको लागि हामी त भन्छौँ, योगीहरू के भन्छौँ भने पूर्व तयारीमा बस्नुहोस्। त्यो पूर्व तयारी राख्ने विधिको नाम हो योग। इम्युनिटी पावर तपाईँको जस्ताको त्यस्तै राख्छ, तपाईँको यौवनकाल जस्तो मुहारमा ओज तेज जस्ताको त्यस्तै राख्छ। त्यसैले हामी भन्छौँ योग र आयुर्वेद जीवनशैली व्यवस्थापन गर्ने सबैभन्दा पहिलो खुट्किला र सबैभन्दा अचुक दबाई भए हुनाले म त भन्छु सबै बझाङवासीहरूलाई योग र आयुर्वेदलाई अङ्कमाल गरेर लैजानुहोस्। कुरा योगमा के जोड्न चाहेँ भने अहिले मानिस खान नपाएर मरेका छैनन्, खान नजानेर 100 जनामा 99 जना खान नजानेर मरेका छन् भने एकजना मात्रै होला खान नपाएर मर्नेको सङ्ख्या। त्यसैले हामीले सबैभन्दा जान्नुपर्ने कुरा यही छ कि जीवनशैलीमा खानपानको महत्त्वपूर्ण भूमिका छ र विचार। त्यसैले हामीले शरीरमा जैसा अन्न वैसा मन भन्छौँ हामी। त्यसैले शरीरलाई मन्दिर सम्झेर मन्दिरमा चढाउँदा तपाईँले स्नान गरेर एकदम पवित्र भएर जसरी जानुहुन्छ त्योभन्दा महान त्यो त बनाएको मन्दिर हो। यो जो परमात्माले आफसे आफ दिएको तपाईँको मन्दिर हो, त्यो मन्दिर सम्झेर जुन त्यो मन्दिरमा चढाउने चिज हो, हजुरले खान पान रहन सहनदेखि हरेक चिज जुन छ त्यसलाई सात्विक बनाउनु भयो भने तपाईँले जुन टार्गेट राख्नु भएको छ त्यो टार्गेट पुरा गर्नका लागि केही गर्नु पर्दैन। मेरो निवेदन यही छ कि बिहानीको समय हजुरहरूलाई फेरि पनि कोटी कोटी नमन गरेँ मैले। बिहानी 15 मिनटदेखि आधा घन्टाको समय योगलाई दिनुहोस्, योगलाई दिन लगाउनुहोस्। अहिले तपाईँहरूलाई सबैको एउटै चिन्ता छ, छोराले पढेन, छोरा भनेको मान्दैन, मोबाइलबाट नछोड्ने भयो, 2 वर्षको बच्चा पनि मोबाइलमा छ, 50 वर्षको वृद्ध पनि मोबाइलमा छ, दिनचर्या कहाँ छ कहाँ छ। त्यो खतराबाट छुटकारा पाउनु छ भने यदि तपाईँका बच्चा बच्ची, म ग्यारेन्टीका साथ भन्छु, त्योबाट छुटकारा दिने युक्ति चाहिएको छ भने तपाईँ योगमा पठाइदिनुहोस्। एउटा कुरा। अर्को कुरा, तपाईँको घर परिवारको कुनै पनि सदस्य यदि व्यसनमा फसेको छ भने, चाहे चुरोटको होस्, चाहे सुर्तीको होस्, चाहे रक्सीको होस्, चाहे कुनै ड्रग्स होस्, कुनै पनि व्यसनमा यदि तपाईँको घरको सदस्य फसेको छ भने उहाँलाई हातै समातेर हामी कहाँ कम्तीमा एक महिना पठाइदिनुहोस्। उहाँको त्यो व्यसनलाई हामीले कम गर्न सकेनौँ वा डिलिट गर्न सकेनौँ भने त्यसपछि भन्नुहोला योग त यस्तो विधा हो। त्यसैले यस्तो विधा अहिले तपाईँको गाउँघरमा टोल टोलमा निःशुल्क रूपमा आइरहेको छ। भविष्यमा तपाईँले यसैलाई लाखौँ पैसा तिरेर, जसरी यसैलाई डाक्टर पढ्दा तपाईँले लाखौँ पैसा तिर्नु परेको छ, त्यसै गरी यो योग शिक्षा तपाईँहरूले लाखौँ तिरेर तपाईँले घरमा राख्नुपर्ने स्थिति आउला। त्योभन्दा पूर्व नै तपाईँहरूले मजाले आउनुहोस्, निःशुल्क रूपले योग सिक्नुहोस् र योग गर्नुहोस् र गराउनुहोस् भन्दै अन्तिम।